र लोहरपट्टिको त कार्यपालिका जिताउनुको लागि पनि म प्रमोद दाईको घरमा लोहरपट्टि 3 रात बसेर जिताएको मान्छे। म काङ्ग्रेसप्रति एकदम निष्ठावान छु र काङ्ग्रेसलाई जिताउन हर कदम प्रयास गर्ने मान्छे हो र अहिले पनि गर्छु। मलाई टिकट दिएन यसको मलाई त्यति धेरै त्यो छैन, तर भोलिको दिनमा पार्टीको ध्यान आकर्षण होस् कि अरू मान्छेले पनि काम गर्दै गर्दाखेरि उनीहरूले वञ्चित टिकटबाट नहोस् र अरू समुदायमा पनि टिकट जाओस्, मेरो भन्ने व्यक्तिगत भावना चाहिँ त्यो छ। मेरो आशा छ कि तराईको ग्रास रुटबाट आएको या काम गरेर आएको छोरी चेलीहरूको भावना उहाँहरूले बुझ्नुहुन्छ र उहाँहरूले यो शब्दहरूलाई कदर गरेर भोलिको दिनमा आउने दिनलाई यो अब जे भए पनि अब हामी एक छौँ र एक भएर हिँड्नुपर्छ, नेपाली काङ्ग्रेसलाई जिताउनुपर्छ। नेपाली काङ्ग्रेस रह्यो भने कुनै रामश्याम गीता रहन्छ। महोत्तरी जिल्लामा योभन्दा पहिला 3वटा नगरपालिका हामीले मात्रै जितेका थियौँ, बलवा, लोहरपट्टि र औरी। लोहरपट्टिमा बहुमत थियो, औरीमा पनि बहुमत थिएन र बलवामा पनि थिएन। यहाँ पनि 3वटा वडा, बलवामा पनि 3वटा वडा र औरीमा पनि 3वटा वडा र लोहरपट्टिमा हाम्रो बढी थियो, 9वटा वार्डमध्ये हामी 6-7वटा वार्ड जितेका थियौँ। अहिलेको सिचुएसनमा हाम्रो काङ्ग्रेसको अवस्था फर्स्ट आएको देख्यौँ, राम्रो अवस्था छ, पब्लिकहरूले बुझेको छ, मतदाताहरूले बुझेको छ, काङ्ग्रेसलाई यसपालि भोट हाल्नुपर्छ, हाम्रो भविष्य नै काङ्ग्रेसमा छ।
दर्शकवृन्द नमस्कार, म मिलन दाहाल, वेब संवादमा यहाँहरूलाई स्वागत छ। अहिले देश चुनावी माहौलमा छ। देशका 753वटै स्थानीय तह 7 प्रदेशमा चुनावी माहौल बढेको छ। नेता कार्यकर्ताहरू चुनावको लागि प्रचार प्रसार गरिरहेका छन्। उम्मेदवारहरू भोट माग्न टोल टोलमा पुगेका छन्, गाउँ गाउँमा पुगेका छन्। देश एक किसिमले भनौँ चुनावमा होमिसकेको छ। महोत्तरी जिल्लाको बलवा नगरपालिका उपमेयर आकाङ्क्षी ममता महतो, जसले टिकट पाउनु भएन, उहाँले विगत 5 वर्षदेखि स्थानीय निर्वाचनको लागि मेहनत गर्नुभएको थियो, तर उहाँलाई पार्टीले टिकट दिएन। उहाँलाई पार्टीले किन टिकट दिएन, के कारण टिकट दिएन, अन्तिम चरणमा आएर किन टिकट खोसियो, किन उहाँ प्रबल दावेदार हुनुहुन्न थियो कि त्यसकारणले पो पार्टीले टिकट नदिएको हो कि के हो, खास उहाँकै मुखबाट सुन्नको लागि, उहाँका असन्तुष्टि सुन्नको लागि हामीले उहाँलाई आज वेब टिभी संवादमा बोलाएका छौँ। उहाँको राजनीतिक सुरुवात, उहाँको राजनीतिक यात्रा, अब भविष्यको यात्रा, टिकटले चुनावको लागि टिकट नदिँदाको दुखेसो लगायत विषयलाई समेटेर हामी उहाँसँग संवाद गर्न गइरहेका छौँ। उहाँलाई वेब संवादमा स्वागत गरौँ। राजनीतिमा कसरी आउनुभयो?
म मेरो गाउँ बलुवा नगरपालिकाको लेउरी गाउँमा पर्छ। म त्यहाँ सानैदेखि 7 क्लास म त्यहीँ पढेँ। त्यहीँ पढ्दाखेरि म हेरिरहन्थेँ हाम्रो समाजमा छोरीप्रतिको भावना होइन, यिनीहरूलाई इङ्गित गर्दा गर्दाखेरि म 10 क्लासपछि एकदम सक्रिय राजनीतिमा आएको हो र परिवर्तनकै लागि म आएको हो।
यो करिब 10 वर्षदेखि राजनीतिमा सक्रिय हुनुहुन्छ, प्रतिभाशाली पनि हुनुहुन्छ, पढे लेखेको पनि हुनुहुन्छ। अहिलेको स्थानीय चुनावमा किन उठ्नु भएन? पार्टीले टिकट नदिएको कि तपाईँले उठ्न नचाहेको?
होइन, मलाई पार्टीले टिकट दिएको हो। हाम्रो बोर्ड, प्रदेश बोर्डबाटै निर्णय भएको छ, बोर्डकै निर्णय। हाम्रो केन्द्रीय सदस्य 4 जना पनि हुनुहुन्थ्यो, नगिना यादव, मन्जु यादव, महेन्द्र यादव र कल्याण गुरुङ। अनि म जिल्ला सदस्य पनि हुँ, बलुवा नगरपालिकाको भूगोल तर्फबाट जितेको छु, अहिले भर्खर निर्वाचित भएकी छु। त्यहाँ हुँदाखेरि पनि मलाई सभापतिसँग कुरा हुन्थ्यो र प्रत्येक नेताहरूले मलाई मुखमै बधाई दिनुभयो र फोन सम्पर्क गरेर पनि बधाई दिनुभयो, तिमीले टिकट पाउँछौ भनेर। अनि म त्यसमा ढुक्क भएको थिएँ, टिकट पाउँछ। अब अहिले जुन व्यक्तिले पाएको छ हाम्रै नेपाली काङ्ग्रेसको साथी हुनुहुन्छ, म उहाँलाई सहयोग गर्छु, जिताउन लाग्छु।
पार्टीले तपाईँलाई टिकट नदिनुको कारण चाहिँ के हो जस्तो लाग्छ तपाईँलाई?
वास्तवमा भन्ने हो कारण त मैले त्यस्तो खासै देखिनँ। म काङ्ग्रेसलाई एकदम सहयोग गर्ने मान्छे, काङ्ग्रेसको झन्डा मुनि हिँड्ने मान्छे। म एक्सिडेन्ट हुँदा पनि काङ्ग्रेसलाई थाती लाखेर मेरो आँखा खुल्या थियो, नत्र सबै मान्छे त्यति बेला भन्दै थियो कि यो बाँच्दैन, यो मरिसकेको छ भनेर। तर मलाई काङ्ग्रेसकै एउटा निष्ठाले बचाएको हो। म काङ्ग्रेसलाई धेरै माया गर्छु, काङ्ग्रेसप्रति मेरो धेरै सद्भाव छ।
अनि यसलाई चाहिँ म कसरी हेर्छु भने म काङ्ग्रेस हुँदा हुँदै पनि यहाँ चाहिँ जातीय विभेदीकरण, गुटको प्रचलन जसले गर्दाखेरि म अहिले ब्याक भएको अवस्था मैले आफूलाई देखेको छु।
यो पार्टीको चाहिँ स्थानीय चुनावमा ढुक्क भएर बस्नुभयो तपाईँले, पार्टीले टिकट दिन्छ भनेर, तर पार्टीले तपाईँलाई टिकट दिएन।
हजुर हजुर।
टिकट नदिने निर्णय आउँदा चाहिँ तपाईँलाई कस्तो लागिरहेको छ?
मैले सुन्दाखेरि म हाम्रो टिकट प्रदेशबाट जिल्ला सभापतिको हातमा जाँदाखेरि मेरो त्यति बेलासम्म टिकट थियो। त्यसपछि शैलेन्द्र यादवजीको घरमा बस्दाखेरि हाम्रो मेयर हुनुहुन्छ लोहरपट्टि नगरपालिकाको, त्यहाँ पनि मेरो टिकट थियो। र त्यसपछि हाम्रो मेयर साहेबको हातमा टिकट गइसकेपछि मेरो टिकट छैन भन्ने कुरा मैले सुने बाहिरबाट। त्यसपछि मैले किरणजीलाई पनि सोधेँ, हाम्रो क्षेत्रीय सभापति राजकरणजीलाई पनि सोधेँ, अनि भन्नुभयो मेयरसँग सोध तिमी, मसँग नसोध। मैले मेयरको फोन लाएँ, मेयरको फोन लाएँ, तर मलाई दुःख लाग्यो। काम गरेको थिएँ मैले काङ्ग्रेसलाई बनाउनका लागि र काङ्ग्रेसलाई नै त्यहाँ प्रभावित र काङ्ग्रेसको सङ्गठन मजबुत गर्नका लागि म उम्मेदवारी दिएको थिएँ र त्यहाँबाट म वञ्चित भएँ, त्यो कारणले म दुःखी छु।
यो बलुवा नगरपालिकाको उपमेयरमा तपाईँले आकाङ्क्षा राख्नुभएको थियो, उम्मेदवारी दिने तयारी गर्नुभएको थियो होइन? तपाईँसँगै अन्य कतिजनाको नाम सिफारिस भएको थियो र उहाँमध्ये कसको नाम चुनियो र तपाईँ छुट्नुभयो?
हाम्रो चारजनाको थियो। एक त म भएँ ममता कुमारी महतोको थियो, अर्को चाहिँ उर्मिला ठाकुरको थियो, अर्को चाहिँ रिना शाहको थियो, अर्को चाहिँ रामदुलारी ठाकुरको थियो।
तपाईँको नपर्नुको कारण चाहिँ काङ्ग्रेसमा गुटको राजनीति मौलाएको हो।
हो, त्यो स्वाभाविक हो, नत्र म पढ्थेँ, म त्यहाँ काम गरेको पनि छु। अहिले जति चारवटा उम्मेदवार थियो उपमेयरको, त्योभन्दा सबै अहिलेलाई नेताले तानेर ल्याएको मान्छे हो। हुन त अब यसरी बाहिर बोल्दा भन्छ यसरी बोल्यो भनेर, तर वास्तवमा त्यही हो। म काम गरेर आएको मान्छे हो, ग्रास रोडबाट नेविसङ्घ हुँदै आएको हो। म नेविसङ्घमा पनि इलेक्टेड थिएँ र तराईमा त्यो ठाउँमा रात दिन एकट्ठा भएर पुरुषसँग हातमा हात मिलाएर काम गर्ने व्यक्ति नै मै हुँ। तर त्यो हैसियतले पनि म पाउनुपर्ने हो। तर अब नेताहरूलाई अब के लाग्यो होइन, अब कसरी दिनु भएन त्यो त उहाँहरूसँग एकचोटि सोध्नु पर्ने हुन्छ। तर दिनुपर्ने चाहिँ मलाई नै हो। मैले काम गरेको आधारमा मान्य किरण यादवको चुनावमा, दुई चुनावमा म निस्वार्थ खटेको मान्छे हो। त्यति बेला पनि लेडिज मान्यजीसँग कोही थिएन, म सिङ्गल एउटा महतो कोही समुदायको छोरी भएर उहाँको लागि जिताउनको लागि कटिबद्ध भएर हिँडेको मान्छे हो दुई चुनावमा। म ढुक्क त्यही कारणले पनि थिएँ। हाम्रो आदरणीय नेताहरू पनि हुनुहुन्छ, मैले सहयोग गरेकै नेता हो, मैले जिताएकै नेता हो र मेयर, दुवै मेयर साहेबलाई पनि मैले जिताएको हो, काम गरेको हो। त्यहाँ खटेको दिनलाई नपत्याए उहाँ फिल्डमा गएर पनि कसैले सोध्न सक्नुहुन्छ ममताले कति काम गरेछ।
यो आफूले टिकट नपाएका कारणले गर्दाखेरि चाहिँ यो काङ्ग्रेसमा गुटको राजनीतिक मौलाएको हो भन्ने तपाईँको विश्लेषण त होइन नि?
त्यस्तो होइन सर। म किन भन्छु भने योभन्दा पहिला पनि हाम्रो जिल्लाको चुनाव हुँदाखेरि म जिल्ला सदस्यमा उम्मेदवारी दिँदै गर्दाखेरि मसँगै हाम्रो बलुवा नगरपालिकामा काम गर्ने कार्यालय सहयोगीले दिएको थियो। उहाँलाई मैले आफ्नो दौरानमा, म राजनीतिक दौरानमा उहाँलाई कहिले हेरिनँ, तर ठ्याक्कै नेताको मान्छे भनेर उम्मेदवारी दियो। नत्र त्यहाँ म पनि निर्विरोध हुने मान्छे हो, निर्विरोध हुन्थेँ, तर यो किसिमले गइरहेछ। नत्र आजसम्म भन्छु काम गर्दै जाँदाखेरि मेरो महाधिवेशनमा पनि त काट्यो नि सर। महाधिवेशनमा नाम लिँदाखेरि 8वटा कोटा थियो महिलाको, तर मै किन काटेँ, वडा सदस्य किन आयो? अहिले 4 वर्ष भर्खर भयो आएको मान्छेलाई उपमेयरको टिकट पायो। उपमेयरको टिकट पाइसकेपछि महाधिवेशन महासमिति भयो भर्खर 4 वर्ष। अनि हेर्नु त म कति काम गरेँ, कति सालदेखि काम गरिरहेँ, निरन्तर कन्टिन्यू जिल्लामा बसेर काम गर्छु, पार्टीले दिएको कामप्रति वफादारीपूर्वक गर्छु। कहिले पार्टीसँग भनिनँ मलाई यो समस्या छ म जाँदिनँ, त्यो पनि भनेको छैन। म एक्सिडेन्ट भएपछि केही 6 महिनापछि निको भएपछि म फिल्डमा गएको हो काम गर्न। मलाई मनले मान्दैन थियो, म सुतिराख्दा पनि म काङ्ग्रेसलाई सम्झिन्थेँ। वास्तवमा मलाई जिउँदो राख्ने पनि काङ्ग्रेस नै हो। काङ्ग्रेसकै आशा र राजनीतिक भरोसाले म त्यति बेला होसमा थिएँ। मेरो टाँका मार्दै गर्दाखेरि पनि म होसमा थिएँ। सबै डक्टरले यही मिर्चैयामा मेरो टाँका मार्यो माथिको टाउकोमाको। अनि त्यति बेला पनि सबै डक्टरले भन्यो कि यो कसरी होसमा छ, अजीब लाग्यो। तर मसँग पछि सोद्धाखेरि मैले यो भावना उहाँसँग पनि राखेको थिएँ।
अब तपाईँ जस्तै टिकट नपाएर असन्तुष्ट अन्य कार्यकर्ताहरू नेताहरूले चाहिँ बागी उम्मेदवारी दिनुभएको छ केही ठाउँहरूमा।
हजुर हजुर।
तपाईँलाई आफ्नो जित सुनिश्चित छ, म जित्न सक्छु भन्ने जस्तो लागेको भए चाहिँ तपाईँले बागी पनि स्वतन्त्र बागी भनौँ वा स्वतन्त्र उम्मेदवारी त दिन सक्नुहुन्थ्यो नि त, त्यो चाहिँ किन दिनु भएन अथवा के भयो? राजनीतिक भोलि गएर मेरो काङ्ग्रेसको राजनीति सिद्धिन्छ भन्ने डर लाग्यो कि, डर लागेर हो कि के हो कारण?
होइन सर, यस्तो डर लागेर केही होइन। म त्यति बेला 5 बजे बलुवा नगरपालिकामा थिएँ। बलुवा नगरपालिका जहाँ हाम्रो उम्मेदवारी भइराखेको थियो। म किरणजी दिदीको घरबाट गइसकेपछि म त्यहीँ एकछिन वेट गरेँ। हाम्रो ठुलो मास थियो कार्यकर्ताको, ठुलो भिडनको साथ गाडीहरू बाजासाजाको साथ नोमिनेसन गर्न जाँदै थियो। म त्यहीँ थिएँ। म उहाँहरूलाई भेटेर पनि निस्केँ। त्यस्तो नभनेपछि मलाई आँखामा आँसु पनि आयो, तर पनि मैले पोछेर एकछिन कुराकानी उहाँसँग गरेर म बाहिर निस्केँ। र केही बेरपछि लगभग हजुरको 5:30 बजिरहेको, मतलब होइन 4:30 बजिरहेको थियो। 4:30 बजे हाम्रो प्रेम दाईको फोन आयो। प्रेम जोशी हामीसँग नेवी सङ्घमा सहमन्त्री हुनुहुन्थ्यो। ममता तिम्रो के भएर भनेर सोध्नुभयो। मैले भने यस्तो यस्तो छ। त्यसपछि मैले आफै पार्टी सचिव कृष्ण दाईलाई फोन गरेँ। उहाँले भन्नुभयो मलाई विश्वप्रकाशजीलाई फोन गर्नुहोस्, तपाईँ अहिले नै त्यहाँ केही निर्णय हुन्छ। विश्वप्रकाश दाईलाई मैले फोन गरिनँ, म गर्नेवाला थिएँ, उहाँले फोन गर्नुभयो। उहाँले फोन गरिसकेपछि भन्नुभयो ममता तिमी कहाँ छौ? मैले भने नोमिनेसन भएकै ठाउँमा छु। उहाँले भने त्यही नै एकछिन त्यहीँ बस, भित्र गएर बस, म अर्को टिकट हेर्छु, भयो भने सम्भव म पठाउँछु, नत्र तिमी बागी उम्मेदवार दिने यताउता नलाग, नेपाली काङ्ग्रेसलाई त्यहाँ सहयोग गर्नुपर्छ, तिमीसँग अन्याय भएको हो, हामी यो कुरालाई पछि हेर्छौँ भन्नुभयो। अनि त्यही कारणले म भित्र पनि गएको थिएँ, एकछिन बसेँ पनि। अनि त्यसपछि उहाँले यति भनिसकेपछि मैले फेरि फोन गरेँ। अनि उहाँले भन्नुभयो हेर ममता ढिलो भइसक्यो, 5 बजिसक्यो, नेपाली काङ्ग्रेसमा दर्ता गराइसक्यो होला, अब त्यही साथीलाई सहयोग गर्नुपर्छ, अब हाम्रै साथीभाइ हो, हामी काङ्ग्रेस नै हो, उसलाई पनि सहयोग। मैले त्यसपछि कुरा माने, मैले ठिकै छ दाइ, म उसैलाई सहयोग गर्छु, केही छैन, म काङ्ग्रेस हो, काङ्ग्रेसको छातामुनि जो आउँछ जो सुकै व्यक्ति आए पनि म काङ्ग्रेसको लागि काम गर्ने व्यक्ति हो, काङ्ग्रेसलाई सहयोग गरेर काङ्ग्रेस जिताउन लाग्ने मान्छे हो, त्यही भने।
पार्टीका मुख्य सचिव कृष्ण पौडेल र महामन्त्री हाम्रो विश्वप्रकाश शर्माले तपाईँलाई बागी उम्मेदवार नदिनुहोस् भनेर सम्झाएका कारणले तपाईँ पछि हट्नु भएको।
हजुर हजुर हजुर
यो मधेसमा छोरीहरूले उच्च शिक्षा पढ्ने मौका पाउँदैनन् भन्ने गरिन्छ होइन? तपाईँ पनि मधेसबाट प्रतिनिधित्व गर्दै हुनुहुन्छ। अब तपाईँ मधेसमा उच्च शिक्षा पढ्नुभयो, मधेसमा जन्मिएर सक्रिय राजनीतिमा पनि लाग्नुभयो। यो उच्च शिक्षा पढ्ने मौका पनि र सक्रिय राजनीतिमा लाग्ने सहभागी हुने मौका पनि कसरी जुट्यो?
हजुर। मेरो घरमा मेरो बाबा पनि 12 कक्षा पास हुनुहुन्छ। त्यति बेला पनि हाम्रो यहाँ औषधि फ्याक्ट्री चल्दा उहाँ म्यानेजर हुनुहुन्थ्यो, हामी यतै बस्थ्यौँ। र मेरो बाबाको सोच थियो, हामी 5 बहिनी 1 भाइ छौँ, अनि छोरीलाई पनि पढाउनुपर्छ, छोरालाई पनि पढाउनुपर्छ, नत्र हाम्रो समाजको दबाब त बच्चैमा बिहे गरिदिने, हामी 12 वर्ष हुँदाखेरि नै यसलाई बिहे गरेर पठाइदिने कुरा भएको थियो। तर मेरो बाबाले चाहिँ होइन, हाम्रो छोरीलाई पनि पढाउनुपर्छ, छोरी पढ्यो भने भोलिको दिनमा जहाँ उस गए पनि उसले आफै कमाएर खाने वातावरण हुन्छ, हामी भोलिको दिनमा बुढो भयो भने हाम्रो छोराछोरीलाई हेर्ने को, त्यो सिद्धान्तमा हामीलाई अगाडि बढाउनु भयो, पढाउनु भयो र हामी पनि पढ्दै गएँ। र यता म राजनीतिमा लागिसकेपछि राजनीतिको साथसाथ पढाइलाई पनि कन्टिन्यू गर्ने, किनकि हाम्रो सिनियर नेता विमलेन्द्र दाईहरूले, प्रकाश मान सिंहहरूले भन्नुहुन्थ्यो कि पढाइलाई कन्टिन्यू राख्नुपर्छ र नयन सिंह दाईहरूले पनि मलाई सपोर्ट गर्नु, रञ्जित कर्णहरू हुनुहुन्छ, उहाँले सबैले मलाई तिमी तराईबाट आएको हो, तराईको लेडिज यसरी खुल्ला रूपमा राजनीति गरेर आउँदैन, तिमी पढाइलाई पनि कन्टिन्यू गर र यता राजनीतिलाई पनि कन्टिन्यू गर भन्ने सजेसन दिइसकेपछि मैले गाइडेन्समै हिँडेको हो।
यो मधेसका छोरीहरू, मधेसमा चाहिँ छोरीहरूको महिलाहरूको अवस्था कस्तो देख्नुभएको छ अहिले पहिलेको तुलनामा?
हजुर।
सङ्घीयता आउनु पूर्वको तुलना र देशमा सङ्घीयता लागू भइसक्यो पछिको अवस्था कस्तो छ, तपाईँले कस्तो देख्नु भएको छ?
पहिला त सर यस्तो थियो, छोरी चेलीलाई बाहिर तराईको, त्यो पनि तराई मुलुकको आउन एकदम गाह्रो थियो। पढाइमा त धनीको मान्छेले छोराछोरीले सबैले पढ्थ्यो, समानै थियो। अनि गाउँमा बस्नेलाई चाहिँ गाह्रो थियो, गाउँमा अहिले पनि बस्नेलाई चाहिँ गाह्रो छ। तर यो अहिले सङ्घीयता आइसकेपछि स्थानीय निकायसम्म गइसकेपछि प्रदेश आयो, स्थानीय निकाय आयो, सङ्घ आयो, त्यसपछि यहाँ कोटा महिलाको छुट्याइसकेपछि सबै गार्जियनहरू चाहिँ एट्र्याक्टिभ भएको छ, पढाउनुपर्छ छोरी चेलीलाई र छोरी चेलीलाई पनि राजनीतिकतिर लाउनुपर्छ। यस्तो यस्तो कोटा छ भने पहिला त कोटा नहुँदा त कुनै वास्ता थिएन, अहिले कोटाले पनि गर्दाखेरि र एजुकेसन हुनैपर्छ, एजुकेसन नभएन भने त अँध्यारो हुन्छ, त अँध्यारोले गर्दाखेरि उनीहरूले आफ्नो जीवन आफै पनि जिउन सक्दैन भन्ने सिद्धान्तले गर्दा अहिले धेरै परिवर्तन छ। र अहिले तराईको छोरीहरू पनि डक्टर छ, इन्जिनियर छ, सिए छ र राजनीतिमा पनि अहिले चित्ररेखा यादव दिदी हेर्नुहोस् न, प्रोफेसर हुनुहुन्थ्यो, अहिले राजनीतिमा आउनु भएको छ। हाम्रै किरण दिदीहरू हुनुहुन्छ, पढे लेखेको मान्छे हो, अहिले राजनीतिमा आएर एकदम राम्रो नेत्री बन्नु भएको छ र देशलाई सुधार्न र मधेसको महिलाहरूलाई उत्थान गर्नका निम्ति उहाँहरूको महत्त्वपूर्ण भूमिका भइरहेको छ। त्यसैले गर्दा पनि अहिले महिलाहरू बाहिर आइराख्नु भएको छ।
अब तपाईँको राजनीतिक यात्रा कसरी अगाडि बढाउनुहुन्छ?
होइन? स्थानीय तहको निर्वाचनमा त तपाईँले उम्मेदवारी आकाङ्क्षा त राख्नु भएको थियो, तर टिकट पाउनु भएन। अब यसलाई कसरी अगाडि बढाएर लग्नुहुन्छ? तपाईँको राजनीतिक कसरी अगाडि बढ्छ?
म यसपालि योभन्दा पहिला पनि मेरो प्रयास थियो, यस्तै भयो, तर यसपालि पनि मेरो यस्तै भयो। तर म यो कुराले निराश छुइनँ, म यो कुराले खुसी छु। जोसुकै व्यक्तिलाई काङ्ग्रेस गाछी छापबाट टिकट दिँदाखेरि हामीले जिताएर ल्याउन सक्नुपर्छ अनि हामी बहादुरीको काम गर्छौँ। र भोलिको दिनमा पनि यो मेरो जुन राजनीतिक छ मेरो कन्टिन्यू हुन्छ र सक्रिय पूर्णै राजनीतिक हुन्छ। म राजनीति गर्नको लागि मैले घरबाट पनि धेरै लडाइँ लडेको छु, गाउँबाट पनि मैले धेरै लडाइँ लडेको छु। नत्र हाम्रो समाजमा त छोरीचेलीलाई बाहिर निस्किन र खुल्ला पुरुषसँग हिँडेर राजनीति गर्न एलाउ छैन। तर म त्यो सब कुरालाई तोडेर आफ्नो गाउँमा बुझाएर अहिले गाउँमा पनि जाँदाखेरि मान्छेले सम्मानको दृष्टिकोणले हेर्छ। पहिलाको जति त्यो थियो सबै परिवर्तन मैले गरेको छु। हाम्रै गाउँमा एकजना छोरीलाई दाइजो नदिएको खण्डमा उसलाई चाहिँ साडीमै गाछी, हाम्रो आमको गाछी हुन्छ, त्यो गाछीमा बाँधेर लगाइदिएको थियो। उसलाई मारिए नै दियो, किनकि दाइजो प्रथाको कारण। ऊ पनि मसँगै पढेको थियो। त्यहाँबाट पनि म धेरै प्रेरित भएको छु। काम गर्नुपर्छ, सङ्घर्ष गर्नुपर्छ, आज न भोलि नेताहरूले मूल्याङ्कन गर्नुहुन्छ, मलाई विश्वास छ। र नेपाली काङ्ग्रेस डेमोक्रेसी पार्टी पनि हो। मलाई लाग्छ कि यो पार्टीले हामीलाई जस्तो मान्छेलाई पनि र अदर कास्टको मान्छेहरूलाई पनि सम्मान गरेर हिँड्छ, म विश्वस्त छु।
तपाईँ 2074 सालको स्थानीय निर्वाचनमा पनि बलुवा नगरपालिकाको उपमेयरको आकाङ्क्षी हुनुहुन्थ्यो। त्यतिखेर चाहिँ तपाईँले टिकट किन पाउनु भएन?
त्यतिखेर पनि मेरो त्यतिखेर हाम्रो यो नगरले गर्ने थिएन, क्षेत्रले गरेर डाइरेक्ट आउँथ्यो, हाम्रो सेन्टरबाट हुन्थ्यो होइन। त्यति बेला पनि मेरो त्यहाँ नगरबाट नपठाइसकेपछि क्षेत्रबाट यहाँ डाइरेक्ट हाम्रो जिल्ला सभापति महेन्द्र राई यादव हुनुहुन्थ्यो, उहाँले यहाँ सिफारिस गर्नुभयो। त्यसमा कल्याण दाइहरूको भूमिका थियो, सबै नेताहरूले किरण दिदीहरू पनि मिलेर गर्नुभयो। तर त्यति बेला चाहिँ के भयो भने अब यसपालि छोडिदेऊ, किरण दिदीहरूले पनि भन्नुभयो र अन्य नेताहरूले पनि भन्नुभयो। जस्तै शशाङ्क दाईको घरमा मिटिङ भएको थियो, बिमलेन दाईहरू हुनुहुन्थ्यो त्यति बेला पनि, र प्रकाश मानसिंहहरू हुनुहुन्थ्यो, उहाँसँग पनि मैले भने यस्तो यस्तो छ, त्यहाँ कुनै एक त छोरी आउँदैन, म मधेसको छोरी भएर राजनीति गर्न आइरहेको छु, हामीलाई पनि एउटा ठाउँ दिँदाखेरि काम गर्न र काङ्ग्रेस बनाउन सहज हुने वातावरण हुन्थ्यो भनेर म लागेको थिएँ। त्यति बेला पनि उहाँहरूले ल यसपालि अब के छ, तिमी किरणलाई खालि टिकट दिइसकेको छ, किरण दिदीसँग गएर कुरा गर भन्नुभयो। त्यति बेला पनि गर्दा किरण दिदीले छोडिदेऊ, तिम्रो अझै पालो आउँछ, तिम्रो ठाउँहरू छ, अन्य ठाउँमा हामी हेरेर राख्छौँ, नआत्यौ, अहिले भर्खर राजनीति गर्दैछौ, सिक्दै जाऊ, भोलिको दिनमा राम्रो ठाउँ आउँछ भनेपछि म ओके भएर र उहाँले भनेपछि म त्यति बेला पनि स्थानीय निकायको चुनावमा विनोद यादव दाई अनि हाम्रो लोहरपट्टि नगरपालिकाको शैलेन्द्र यादव दाईले जिताउन लागेको मान्छे हो। कन्टिन्यू नन स्टप, यदि कोही उम्मेदवार हुँदैन भने त्यति काम गर्दैन। म प्रत्येक दिन गएर काम गर्थेँ र रातिसम्म गर्थेँ। उहाँहरूसँग पुरुषहरूसँगै म एक महिला भनेर घुम्थेँ। र अहिलेको उपमेयर हाम्रो हुनुहुन्छ सरिता शर्माजी भयो, रामदुलारी त्यति बेला लड्नु भएको थियो, उहाँहरूलाई सहयोग गरेको मान्छे हो, जय नेपाल भन्न सिकाएको मान्छे हो, बोल्न सिकाएको मान्छे हो। र लोहरपट्टिको त कार्यपालिका जिताउनुको लागि पनि म प्रमोद दाईको घरमा लोहरपट्टि 3 रात बसेर जिताएको मान्छे हो। म काङ्ग्रेसप्रति एकदम निष्ठा मान्छु र काङ्ग्रेसलाई जिताउन हर कदम प्रयास गर्ने मान्छे हो र अहिले पनि गर्छु। मलाई टिकट दिएन यसको मलाई त्यति धेरै त्यो छैन, तर भोलिको दिनमा पार्टीको ध्यान आकर्षण होस् कि अरू मान्छेले पनि काम गर्दै गर्दाखेरि उनीहरूले वञ्चित टिकटबाट नहोस् र अरू समुदायमा पनि टिकट जाओस्, मेरो भन्ने व्यक्तिगत भावना चाहिँ त्यो छ। त्यस्तो मलाई लाग्दैन। म यसलाई चाहिँ पोजिटिभ कसरी हेरिरहेको छु सर, स्प्रिङलाई जति थिच्छ ऊ त्यति माथि उफ्रिन्छ। तपाईँहरूले हेर्नुभयो होला, साइन्सको विद्यार्थीहरूलाई पनि थाहा छ, चाहे हामी एटोमेटिक घरमा प्रयोग गर्दा पनि त्यो छ। मैले पनि आफूलाई त्यही अनुसार हेर्दैछु, मलाई कतै मैले कमजोरी गरेँ कि मेरै भित्र कमजोरी छ, त्यही कारण मैले टिकट पाइरहेको छुइनँ कि केही न केही मलाई त्यस्तो लागिरहेको छ, म आफ्नैमा सुधार गर्नुपर्छ कि अझै काङ्ग्रेसलाई मजबुत बनाउन र आफू अझै मजबुत भएर जानुपर्छ पार्टीभित्र अनि लड्नुपर्छ कि जस्तो लाग्छ। त्यही भएर मलाई खासै त्यस्तो निराश छैन, तर पाउनु पर्नेमा चाहिँ पाउनु पर्थ्यो, पाइनँ भने अब त्यहीको पछाडि लागेर म निराश भएर भाग्ने पनि मान्छे छैन। म सङ्घर्ष गर्छु, त्यही भित्र रहेर सङ्घर्ष गर्छु र आज न भोलि मेरो जित हुन्छ, मलाई विश्वास लाग्छ।
हस्, महत्त्वपूर्ण समय दिनुभयो, त्यसको लागि तपाईँलाई धेरै धेरै धन्यवाद।
Thank you so much.
2074 सालको स्थानीय निर्वाचनमा महोत्तरी जिल्लाको बलुवा नगरपालिकामा चाहिँ काङ्ग्रेसले एउटा नगर प्रमुख सहित 3वटा वडा जितेको थियो।
हजुर हजुर हजुर
अहिले यो अब आगामी 30 गते हुने स्थानीय निर्वाचनमा चाहिँ कति वडा जित्ने तपाईँहरूले आकाङ्क्षा गर्नुभएको छ र तपाईँहरूलाई त सबै धेरैभन्दा धेरै स्थानीय तह जिताउने प्रयास के गरिराख्नु भएको छ, कसरी अगाडि बढिराख्नु भएको छ?
पहिला चाहिँ हाम्रो वास्तवमा एउटा मेयर र 3वटा वार्ड जितेको हो र यसपालिको चुनावमा हाम्रो अहिले सामूहिक मिटिङ पनि भइरहेको छ, वार्ड पछि मिटिङ भइरहेको छ र टिकटहरू पनि पाइसके, उम्मेदवारी पनि भइसकेको छ। आज फिर्ता घुर्ताको टाइम पनि थियो। अब चाहिँ हामीले काङ्ग्रेसलाई बहुमतको साथ जिताउनुपर्छ। अहिले हाम्रो नगरपालिकामा गठबन्धन भएको छैन, हामी नेपाली काङ्ग्रेस सिङ्गल लडिरहेछ, अरू अरू पार्टी पनि लडिराख्नु भएको छ। त्यो सबभन्दा राम्रो अहिले काङ्ग्रेसको अवस्था छ त्यहाँ बलुवा नगरपालिकामा। बलुवा नगरपालिका यसपालि बहुमतले जित्नेछ र मेयर उपमेयर दुवै आउँछ, हामीलाई विश्वास छ र हामी त्यही ढङ्गले काम गर्छौँ काङ्ग्रेसलाई जिताउनका निम्ति, गाछी छापका निम्ति। र मलाई लाग्छ कि मतदाताहरूले पनि काङ्ग्रेसलाई यसपालि विश्वास गरेर मतदान गर्नुहुनेछ।
पार्टीको केन्द्रीय कार्य समितिले चाहिँ गठबन्धन स्थानीय तहमा गठबन्धन गरेर सत्तारूढ गठबन्धनका दलहरूबीच चुनावी तालमेल गरेर जाने एक खालको निर्णय गरेको थियो। यो हाम्रो नगरपालिकामा चाहिँ त्यो तालमेल चाहिँ किन हुन सकेन, गठबन्धन किन हुन सकेन, पाँच दलीय गठबन्धन? अहिले काङ्ग्रेस एक्लै चुनावमा लड्दैछ होइन, त्यो एक्लै लड्दा फाइदा देखेर हो कि के हो खास एक्लै लड्नुको कारण?
हाम्रो यस्तो भयो, यहाँबाट सर्कुलर जारी भइसकेपछि सेन्ट्रलबाट हाम्रो जिल्लामा पनि मिटिङ भयो, प्रदेशमा पनि कतिचोटि मिटिङ भयो, तर हाम्रो सिटको भागबन्डामा चाहिँ मिलेन। हाम्रो महोत्तरी जिल्लामा योभन्दा पहिला 3वटा नगरपालिका हामीले मात्रै जितेका थियौँ, बलवा, लोहरपट्टि र औरी। लोहरपट्टिमा बहुमत थियो, औरीमा पनि बहुमत थिएन र बलवामा पनि थिएन। यहाँ पनि 3वटा वडा, बलवामा पनि 3वटा वडा, औरीमा पनि 3वटा वडा र लोहरपट्टिमा हाम्रो बढी थियो, 9वटा वार्डमध्ये हामी 6-7वटा वार्ड जितेका थियौँ। अहिलेको सिचुएसनमा हाम्रो काङ्ग्रेसको अवस्था फर्स्ट आएको देख्यौँ, राम्रो अवस्था छ, पब्लिकहरूले बुझेको छ, मतदाताहरूले बुझेको छ, काङ्ग्रेसलाई यसपालि भोट हाल्नुपर्छ, हाम्रो भविष्य नै काङ्ग्रेसमा छ। र जनभावनालाई कदर गर्दै हाम्रो पार्टी सभापति नागेश्वर यादवजीले मिटिङमा जाँदाखेरि यही कुरा सेम टु सेम राखेर र त्यहाँ प्रस्ताव भइसकेपछि उहाँहरूले सिटको बार्गेनिङ गर्नुभयो। जस्तै हाम्रो 3वटा त जितेको थियो, उहाँहरूले चाहिँ 3वटा लिनुपर्छ या त 4वटा लिनुहोस्, हामी यति लिन्छौँ भनेर भागभन्डा भएपछि त्यसैमा कुरा नमिलेको हो। हाम्रो भनाइ थियो हाम्रो काङ्ग्रेसको अवस्था यहाँ बलुवा नगरपालिका या महोत्तरी जिल्लैमै अहिले राम्रो छ, हामी गठबन्धन नगरौँ, हाम्रो सभापतिले राख्नु भएको थियो, जुन मेरो र सभापतिको बिचमा कुरा हुँदाको यो कुरा हो। र उहाँले त्यसपछि ब्याक हुनुभयो र हामी आफै जानुपर्छ, हामी आफै सक्षम छौँ, काङ्ग्रेसलाई जिताउन सक्छौँ र अहिले हामी बहुमतका साथ बढीभन्दा बढी नगरपालिका र गाउँपालिका जित्न सक्षम छौँ भन्ने लागेर हामी ब्याक भएको र हाम्रो सभापतिहरू पनि त्यही कुरा भन्नुहुन्छ। र आगामी अहिले जुन वैशाख 30 गते हुन गइरहेको चुनावमा हाम्रो मतदाताहरूले हामीलाई पत्याएर गाछी छापमा भोट हाल्ने छ भन्ने विश्वास पनि हाम्रो सभापतिले एकदम धेरै गर्नुभएको छ र हामीले पनि गरेका छौँ। किनकि नेपाली काङ्ग्रेसले अहिले सत्तामा हुँदा पनि नहुँदा पनि आम जनताहरूको कामहरू गरिरहेछ, सानो कामदेखि लिएर ठुलो काम र भावनालाई जनकदर पनि गरिरहेको छ, त्यही भएर पनि।
यो हाम्रो पूर्व सांसद एवं पूर्व पार्टीको केन्द्रीय सदस्य किरण यादव र तपाईँ बीच चाहिँ अलि मनमुटाव छ, त्यही मनमुटावका कारणले तपाईँले टिकट नपाउनु भएको हो। तपाईँ सके तपाईँ लिनुहोस्, मैले सके तपाईँको टिकट काटिदिन्छु भन्ने तपाईँहरूको बीच जुन टकराव छ, त्यस कारणले गर्दाखेरि पनि तपाईँले टिकट पाउनु भएन भन्ने विभिन्न मिडियामा, सोसल साइटहरूमा पनि यो कुरा आएको छ। के हो यसको वास्तविकता, के हो?
वास्तवमा भन्नुपर्दा म किरण दिदीको कार्यकर्ता हो। उहाँको जिताउनको लागि म दुई कार्यकाल चुनाव एकदम खटेको मान्छे हो र उहाँलाई अहिले पनि म सम्मान गर्छु। हाम्रो आदरणीय नेता हुनुहुन्छ र पूर्व केन्द्रीय सदस्य पनि हो। त्यस्तै गरी अब अहिलेको वास्तवमा यो अहिलेको टिकटको सन्दर्भमा आउँदाखेरि कतै न कतै मलाई थोरै चोट लागेको छ, तर मलाई विश्वास छ कि नेताले गरेको निर्णय सही नै होला। उहाँहरूलाई लाग्यो अहिलेको चुनावमा अर्कै मान्छेलाई दिउँ, पछि ममतालाई गरौँ, ममतासँग धैर्यता पनि छ, उसले राख्न सक्छ, उसले काङ्ग्रेसलाई बुझ्न सक्छ भनेर पनि मलाई ब्याक गरेको होला जस्तो लाग्छ। तर म किरण दिदीसँग यस्तो छ उस्तो छैन, म त्यसमा एग्री छुइनँ। मेरो र किरण दिदीको राम्रो छ, उहाँले पनि मलाई माया गर्नुहुन्छ, म पनि उहाँलाई आदर सम्मान गर्छु, मेरो सिनियर नेता हो र साथसाथै हामी जान्छौँ। हाम्रो र उहाँको नगरपालिका पनि एउटै हो, वार्ड मात्रै फरक छ।
उहाँसँग मनमुटाव छैन?
छैन, त्यस्तो केही छैन।
यस्तो छ, राजनीतिक छ, मेरो मनमा लागेको कुरा म फेरि यस्तो बानी छ, मुखमै भन्छु मुखमै सोध्छु, मेरो त्यो बानी पनि छ। अब त्यो खराब हो नराम्रो हो मलाई त्यो थाहा भएन, तर मेरो चाहिँ जे कुरा छ म मुखमा भनेर सोध्छु र मैले त्यसरी नै सोधेको थिएँ। दिदीले त्यस्तो भन्नुभएको थियो। अब दिदीको के सेन्स होला त्यो अलग कुरा हो, तर मेरो नजरमा मधेसको छोरी भएर एउटा किरण यादव भएर अहिले पूर्व सांसद जित्नु पनि भएको छ, यसभन्दा पहिला सानुपातिक पनि हुनुहुन्थ्यो र केन्द्रीय सदस्यमा पनि आएर एउटा मधेसको छोरी यति गरिराख्नु भएको छ, एकदम ठुलो कुरा। र हामीलाई आश पनि छ भोलिको दिनमा किरणजी मन्त्री हुन सक्नुहुन्छ। योभन्दा पनि पहिला प्रयासमा दौड्दाखेरि मन्त्री बन्ने त्यो थियो, तर हामी पनि उहाँसँगै दौडेका थियौँ। मेरो आशा छ कि तराईको ग्रास रोडबाट आएको या काम गरेर आएको छोरी चेलीहरूको भावना उहाँहरूले बुझ्नुहुन्छ र उहाँहरूले यो शब्दहरूलाई कदर गरेर भोलिको दिनमा आउने दिनलाई यो अब जे भए पनि अब हामी एक छौँ र एक भएर हिँड्नुपर्छ, नेपाली काङ्ग्रेसलाई जिताउनुपर्छ। नेपाली काङ्ग्रेस रह्यो भने कुनै रामश्याम गीता रहन्छ, नेपाली काङ्ग्रेस यदि रहेन भने रामश्याम गीता रहँदैन भन्ने भावनाको साथ हामी अगाडि बढ्ने। र किरणजीसँग मेरो त्यस्तो केही छैन, मेरो आदरणीय नेता हो, म फेरि पनि दोहोऱ्याउन चाहन्छु। उहाँसँग म खाटेर मलाई धेरै मान्छेले चिन्यो, आएँ, नेविसङ्घमा पनि जितेको हो। त्यति बेला पनि उहाँले रामकृष्ण यादव हुनुहुन्छ धम्साको, उहाँले पनि मेरो भोटै मागिदिनु भएको छ। बिमन दाईहरूले मलाई तराईको नेताले सबैले माया र सेन्ट्रलको नेताले पनि टिम यताको भए पनि उताको भए पनि मलाई माया चाहिँ गरिरहेछ, किनकि तराईबाट
होइन, उहाँले किरण यादवले चाहिँ तपाईँले सक्छस् भने टिकट पाएर देखा त पाउने प्रयास गर, म काट्ने प्रयास गर्छु त भन्नुभयो नि तपाईँलाई।
भन्न त यो भने हो, टिकट चाहिँ तिमीले तिम्रो पावर थियो तिमीले राखेर ल्यायौ, मेरो पावर भए मैले काटिदिएँ, तिमीलाई जे गर्नु छ गर भन्नु नै भएको हो। तर मेरो नेता भएको हुनाले म यो कुरालाई अन्यथा लिँदिनँ, या त उहाँले ममाथि विश्वास गरेर भन्नुभएको होला, भोलिको दिनमा यो अझै सक्षम भएर हामी नहुँदा पनि सक्षम भएर राजनीति गर्छ भन्ने विश्वासले भन्नुभएको होला। म पोजिटिभ लिन्छु यो कुरालाई, उहाँको भरोसा भएर मलाई भनेको होला। र भोलिको दिनमा राजनीतिमा म नहुँदा हुँदै पनि यिनीहरू राजनीतिमा छोरी तराईको छोरी भएर पनि राजनीतिमा फस्टाएर आओस् र तराईको मुद्दाहरूलाई उठाएर उत्थानको उत्प्रेरित गरेर अगाडि बढोस् भावनाले पनि भन्नुभएको होला।
हस्, महत्त्वपूर्ण समय दिनुभयो, त्यसको लागि धन्यवाद।
Thank you so much sir.